साथीहरू, फेसबुकमा ब्लू टिक यसरी मैले जो साइडमा देखाइरहेको छु मेरो कसरी लिने, अर्थात् ब्लू टिक भनेको मेटा भेरिफाइड हो। मेटा भेरिफाइड हुँदा बित्तिकै हाम्रो जुन फेसबुक रहेको छ फेसबुकको नामको पछाडि ब्लू टिक देखाउने गर्छ र यसका केही बेनिफिट पनि छन्। हामीले यदि ब्लू टिक सब्सक्रिप्सन लियो भने त्यो अवस्थामा हामीलाई फेसबुकले केही एक्स्ट्रा फिचरहरू पनि प्रदान गर्ने गर्छ। ती के के फिचर प्रदान गर्ने गर्छ, हामीले कसरी ब्लू टिक लिन सकिन्छ र अहिले यस्तो अफर चलिरहेको छ जसमा तपाईँले मन्थली $0.39 अर्थात् नेपाली लगभग 50 रुपियाँमा नै, 50-55 रुपियाँको आसपासमा नै तपाईँले एक महिनाको लागि ब्लू टिक लिन सक्नुहुन्छ। कसरी लिने त भन्ने बारेमा आज मैले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु, त्यो पनि प्र्याक्टिकली रूपमा देखाएरै। साथीहरू नमस्कार, म एसडी नेउपाने, एसडी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, ढिला नगरिकन हामीले फेसबुक प्रोफाइललाई अथवा तपाईँले इन्स्टालाई वा पेजलाई कसरी मेटा भेरिफाइड गर्ने, कसरी ब्लू टिक लिने भन्ने बारेमा लागौँ अगाडि भिडियो स्क्रिन सेयरतर्फ।
सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा रहेको फेसबुक एप्लिकेसनलाई खोल्नुहोस्। अब तपाईँले कुनलाई मेटा भेरिफाइड गर्न खोज्नुभएको त्यो आइडीलाई लगइन गर्नु होला यहाँनिर। त्यसपछि तपाईँहरू यहाँनिर प्रोफाइलमा जानुहोस्। यहाँनिर म प्रोफाइलमा गएको छु। प्रोफाइलमा गएपछि तपाईँले यहाँनिर प्रोफेसनल ड्यासबोर्डको तल अलिकति दायाँतिर थ्री डट तिनवटा थोप्लो देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्दा बित्तिकै अब यहाँनिर विभिन्न खालका अप्सनहरू तपाईँले देख्नुहुनेछ। यहाँनिर चौथो नम्बरमा मेटा भेरिफाइड भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्दा बित्तिकै यसरी तपाईँले खोलेको पेज, तपाईँले खोलेको इन्स्टाग्राम आइडी सबै यहाँनिर देखाउनेछ। अब तपाईँले कुनलाई हो मेटा भेरिफाइड गर्न खोज, तपाईँले अब फेसबुकलाई हो भने फेसबुकलाई गर्नु होला यहाँनिर, पेजलाई हो भने पेजलाई क्लिक गर्नु। मैले यहाँनिर फेसबुकलाई भएको हुनाले फेसबुकमा क्लिक गरेँ र नेक्स्टमा क्लिक गरेँ। यो गर्दा बित्तिकै हाम्रो अगाडि this may take a few second भनेर यसरी देखाउनेछ। अब यहाँ देखाएको छ मेटा भेरिफाइड माथि यहाँनिर ब्याज लिएका व्यक्तिको पनि देखाइरहेको छ भने अब यसरी यहाँनिर विभिन्न कुराहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा के के छ त भन्दा भेरिफाइड हामीले ब्याज प्राप्त गर्छौँ अथवा ब्लुटिक हामीले पाइन्छ, जस्तो मेरो नामको तल यहाँनिर ब्लुटिक देखाइरहेको छ। त्यसै गरेर इन्क्रिज एकाउन्ट प्रोटेक्सन, तपाईँले एकाउन्टको प्रोटेक्सन तपाईँले पाउनुहुनेछ, यहाँ कुनै सम्भावना अथवा त्यस्तो खालको विभिन्न खालको एक्टिभिटी यसमा हुने छैन। त्यसै गरेर इन्हान्स सपोर्ट तपाईँले पाउनुहुनेछ। Add image to your link भनेको चाहिँ यहाँनिर लिङ्कमा इमेज एड गर्न सकिन्छ र युनिक स्टिकर तपाईँले पाउनुहुनेछ। अब यहाँ तलतिर अनलक बेनिफिटमा क्लिक गर्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भने तपाईँले यदि सुरुमा स्टार्टिङ गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले पहिलो महिनाको लागि अफर स्वरूप 0.39 अर्थात् तपाईँले 39 पैसा डलरमा, लगभग नेपाली यसको हाराहारी 55 रुपियाँ हाराहारी हुन्छ होला, 55-60 रुपियाँ हुन्छ कति हुन्छ, लगभग 55 रुपियाँमा, 50-55 रुपियाँमा नै तपाईँले एक महिनाको भेरिफाइड ब्याज लिन सक्नुहुन्छ र त्यसपछि तपाईँको अलिकति चार्ज बढी लाग्न सक्छ। अब यहाँनिर तलतिर अनलक बेनिफिटमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर तपाईँले खोलेको प्रोफाइलहरू देखाउनेछ, इन्स्टाग्राम देखाइरहेको छ, यहाँनिर फेसबुक देखाएको छ। कुनलाई गर्ने हो तपाईँले, दुइटैलाई गर्ने हो अथवा एउटालाई गर्ने हो, त्यो चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। Add a profit and get 20% off भनिएको छ, दुइटालाई एड गर्दा होला। मैले यहाँनिर फेसबुकलाई मात्रै गर्न खोजिरहेको छु। साइन अप this profile, तल मैले फेसबुकमा क्लिक गरेँ। यो गर्दा बित्तिकै यहाँनिर देखाएको छ नर्मली $5.79 हो एक महिनाको भेरिफाइड ब्याज लिनका लागि, फेसबुकलाई भेरिफाई गर्नका लागि भने यहाँनिर अहिले अफर स्वरूप 0.39मा नै भइरहेको छ एक महिनाको। र त्यसपछि भने 5.79 मन्थली चार्ज काट्नेछ यदि तपाईँले चाहिँ अटोमेटिक लिइरहनु भयो भने। यदि लिनु भएन, एक महिनाको लागि मात्रै लिनुभयो भने तपाईँले 0.39मै पाउनुभयो। अब यहाँनिर what you get with your subscription, के के पाउनुहुन्छ भन्ने कुरा अघि पनि मैले यहाँनिर भनेको छु। तिनी कुराहरू यहाँ पाइन्छ। भेरिफाइड ब्याज पाइन्छ, increase account protection, enhance support, add images to your links, search optimization, unique stickers, access to trial feature, यी विभिन्न पाउनुहुनेछ। अब मैले यहाँनिर कन्टिन्यूमा क्लिक गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण तपाईँले प्रोसेस जानेको हुनुपर्छ। अब यो गर्दा बित्तिकै यहाँनिर add credit or debit card भनेर देखाउनेछ। अब तपाईँले यहाँनिर के गर्नुहोस् भन्दा एड क्रेडिट अर डेबिट कार्डमा क्लिक गर्नुहोस्। अब यो गर्दा बित्तिकै तपाईँले यहाँनिर कार्ड नम्बर, त्यस गरेर त्यसको चाहिँ सेक्युरिटी नम्बर, मन्थ, इयर, त्यो सबै यहाँनिर डेटाहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। तलतिर 0.39 यहाँनिर मेटा भनेर देखाइरहेको छ, हेर्नु होला। अब यहाँ कार्ड नम्बर मैले राख्न गइरहेको छु। तपाईँले अब यो कार्ड नम्बर कहाँ पाउने भन्ने हुनसक्छ। तपाईँले ब्याङ्क थ्रु लिनुभएको जुन डलर कार्ड लिनुभएको छ भने डलर कार्ड गर्न सक्नुहुन्छ, पाइनियर डलर कार्ड छ तपाईँसँग भने त्यसबाट गर्न सक्नुहुन्छ, भर्चुअल कार्डहरूबाट गर्न सक्नुहुन्छ, तपाईँले डेबिट कार्ड क्रेडिट कार्डबाट गर्न सक्नुहुन्छ जुन अन्तर्राष्ट्रिय रूपमा चल्छन् अथवा भ्यालिड छन्। अब मैले यहाँनिर कार्ड नम्बर यहाँनिर सेक्युरिटी नम्बरहरू राखिसकेपछि यस्तो खालको इन्टरफेस देखाएको छ। कार्ड होल्डर नेम भनेको छ, आफ्नो नाम राख्न सक्नुहुन्छ। र यहाँनिर कन्ट्री एनपी नेपाल देखाइरहेको छ, स्टेट, अब यी कुराहरू यहाँनिर तपाईँले भर्न सक्नुहुन्छ। अलिकति तल गरेँ मैले यहाँनिर अप्सनल भनेको चिजहरू तपाईँलाई आवश्यक छैन भर्न, अप्सनल नबनेका चिजहरूलाई तपाईँले भर्न सक्नुहुन्छ। अब मैले यसरी यहाँनिर भरेको छु, तपाईँको आवश्यकता अनुसार तपाईँले भर्नुहोला। यति भरिसकेपछि यहाँनिर तल सेभ कार्ड भनेर यहाँ देखाएको छ, हेर्नुहोला सेभ कार्ड भनेर देखाएको छ। अब मैले सेभ कार्डमा क्लिक गरिरहेको छु। Adding card to your Google account भनिदिएको छ यहाँनिर। अब हेर्नुहोला यसरी देखाएको छ। अब यहाँनिर मेटा भेरिफाइड स्ट्यान्डर्ड भनेको छ, यहाँनिर सब्सक्राइब भनेर यहाँनिर तल देखाइदिएको छ, हेर्नुहोला 0.39 1 मन्थको लागि यहाँ देखाएको छ भने अब नोभेम्बर 27 देखि 5.79 पर मन्थ यहाँनिर यसले चाहिँ काट्ने छ भनेर देखाइदिएको छ। Cancel at any time in subscription on Google Play, तपाईँले कुनै पनि बेलामा यसलाई सब्सक्रिप्सनलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ, यदि तपाईँले चाहनु भएन भने यसलाई क्यान्सल गर्न सक्नुहुन्छ भनिदिएको छ। तल सब्सक्राइबमा क्लिक गर्नु होला, एकचोटि मैले क्लिक गरेको छु। सब्सक्राइबमा क्लिक गर्दा बित्तिकै यहाँनिर ब्याकअप पेमेन्ट सेटिङ भनेको छ, यहाँनिर म्यानेजमा जानु होला। पेमेन्ट मेथड यहाँ देखाइरहेको छ, हेर्नु होला। मैले ब्याक गरेँ। मेटा भेरिफाइड is यहाँनिर यसरी देखाइएको छ, फ्यु सेकेन्ड भनेको छ। अब यहाँ एड क्युरिज सेक्युरिटी भनिदिएको छ, हेर्नु होला। अब यसमा तपाईँले तल टिक लगाएर नेक्स्टमा क्लिक गर्नु होला। रिभ्यू इन प्रोसेस भनेको छ, ओकेमा क्लिक गर्नुहोस्। अब यहाँनिर मैले ब्याक गर्छु र रिफ्रेस गर्छु एकचोटि। अब यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु कि हामीले जुन गरेका थियौँ त्यसमा 0.39 USD यहाँनिर चार्ज काटिसकेको छ र एउटा मेल पनि आएको छ। के भनेको छ भने your Google Play order receipt from 27 यसरी देखाएको छ, thank you भनेको छ भने you have made subscription purchase from Facebook Google Play, you will be automatically charge 0.39 for 1 month, then US 5.79 month starting, अब यहाँदेखि स्टार्ट हुनेछ भनेको छ। अनलेस क्यान्सल गरिएन भने मात्रै भनेको छ। You can cancel any time, तपाईँले कुनै पनि बेला यसलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ भनेको छ। अब तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ, तर अब कसरी क्यान्सल गर्ने त भन्ने कुरा आउन सक्छ, किनभने तपाईँले एक्टिभ गर्नुभयो तर क्यान्सल गर्न सक्नु भएन अथवा भएन भने त्यसले रेगुलर पैसा काटिरहने समस्या पनि आउन सक्छ। त्यसले गर्दाखेरि अब यहाँ के गर्नुहोस् भने क्यान्सल गर्नका लागि म पुनः मेटा भेरिफाइडमा गएर एकचोटि हेर्ने गइरहेको छु यहाँनिर कस्तो देखाएको छ। अब यहाँ भनिसकेको छ मेटा भेरिफाइड स्ट्यान्डर्ड, यहाँ मेरो टिक लागिसकेको छ, हेर्नु होला मैले लिइसकेको छु। अब लिइसकेपछि कस्तो देखाइरहेको छ, बेनिफिट यहाँ भेरिफाइड ब्याज, अब यहाँ ब्याज यो मेरो आइसकेको छ, टिक आइसक्यो। इन्हान्स सपोर्ट भनेको छ यहाँनिर हेर्नु होला। इन्हान्स सपोर्टमा के के फिचर देखाउँछ त, 24/7 हेल्प च्याट गर्न सक्नुहुन्छ तपाईँले फेसबुकसँग कुनै पनि समस्या आयो भने। कन्ट्याक्ट विथ एजेन्ट, एजेन्टसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ यहाँबाट हेर्नु होला। तपाईँले आफ्नो समस्याहरू लेखेर यहाँनिर स्क्रिनसट राखेर पठाउन सक्नुहुन्छ। यी विभिन्न कुराहरू यहाँभित्र छन् भने म्यानेज सब्सक्रिप्सनमा यहाँनिर अर्को तल अप्सन यहाँनिर म्यानेज सब्सक्रिप्सन, म्यानेज सब्सक्रिप्सनमा यहाँनिर हामीले लिएका छौँ यो जुन छ। अब यदि क्यान्सल गर्नु पऱ्यो भने यहाँनिरबाट तल क्यान्सल सब्सक्रिप्सन भन्ने छ हेर्नु होला। यहाँ मैले क्लिक गरिदिएँ भने अब यो के देखाउँछ म हेर्छु। क्यान्सल सब्सक्रिप्सनमा Meta verified feature did not meet my expectation भन्न सकिन्छ, कस्टले गर्दा गर्न सकिन्छ, कुन कज हो कज देखाएर सबमिट गर्नु भने तपाईँले यसलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ यो ठाउँबाट आएर हेर्नु होला। यसरी सहिलेसँग तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ। यो कुरालाई विचार गर्नुहोला। त्यति गर्नु भने तपाईँको यहाँनिर एउटा मेरो मेल पनि सरी फेसबुकले पठाएको छ। यहाँनिर के छ भने we confirm your identity, your Meta verified subscription now activate भनिसकेको छ। मेरो फेसबुक मेटा भेरिफाइड यहाँनिर भइसकेको छ, ब्लुटिक आइसकेको छ। म तपाईँलाई देखाउन चाहन्छु। अब हेर्नु होला यहाँनिर मेरो ब्लुटिक देखाइरहेको छ।
साथीहरू तपाईँहरू पनि यसरी नै लिन सक्नुहुन्छ। र अन्तिममा के हो त भन्दा यदि तपाईँले रेगुलर लिने हो भने तपाईँले नेक्स्ट मन्थदेखिको चार्ज यहाँनिर तपाईँले देखिसक्नुभयो अलिकति बढी छ। तर यदि तपाईँले एक महिनाको लागि मात्रै ट्रायल गर्न चाहनुहुन्छ भने तपाईँले जुन मैले देखाएको छु क्यान्सल गर्ने सिस्टम, त्यहाँ गएर क्यान्सल गर्नुहोला एक महिना नपुग्दै। त्यो गर्नुभयो भने तपाईँले एक्स्ट्रा चार्ज तिर्नु पर्दैन।
एक महिनाको लागि ट्रायल गर्न सक्नुहुन्छ। यदि मन पर्यो भने तपाईँ फेरि सब्सक्रिप्सन लिन सक्नुहुन्छ। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।